यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ बोधराज नेउपाने सर। सर, यहाँलाई स्वागत छ, नमस्कार। अहिलेको बजेटलाई सिधा मुद्दामा जान्छु म, कसरी हेर्नु भएको छ यहाँले? सत्ता पक्षले नै त्यसको विरोध गरिरहेछ, एमाले झन् विशेष गरी एमाले नै विरोध गरिरहेको अवस्था पनि छ। अहिलेको अर्थमन्त्रीले ल्याएको बजेटमा चाहिँ असन्तुष्टि देखिएको छ। हजुर, बजेटको बारेमा पनि देशको विशेष गरी देशको अर्थतन्त्रलाई सुधार गर्नुपर्छ भन्ने मुद्दा नै बोकेर हिँडिरहेको मान्छे पनि हो तपाईँ, कसरी हेर्नु भएको छ यसलाई?
बजेट कर्मकाण्डीय हो र बजेटमा करप्सन योग्य धेरै कुराहरू आएका छन्। करप्सन योग्य किन छन् भनेदेखि जहाँ कुनै पनि बजेटले शीर्षक राख्छ र जनताको एजेन्डाको बारेमा बोल्छ, त्यो पब्लिकसम्म पुग्दाखेरि त्यसका विविध प्रक्रियाहरू हुन्छन्। ती प्रक्रियालाई पनि नपुग्ने विनियोजित रकम विनियोजित हुँदाखेरि चाहिँ जनताबाट पुग्ने होइन, प्रक्रियालाई नै नपुग्ने गरी पैसा हालेको हुनाले त्यो पैसा भनेको विशुद्ध करप्सन ओरिएन्टेसनमा आएका पैसाहरू हुन्।
ए,
त्यसले गर्दाखेरि जति नीति तथा कार्यक्रममा उल्लेखित भयो त्यो प्रोग्राम लन्च हुनका निम्ति त्यसमा छुट्याइएको पर्याप्त बजेट भएन।
अहिलेको बजेट ठिक छैन त्यसो भए।
त्यसका यो कर्मकाण्डीय हो, यसले करप्सन मात्रै गराउँछ, अरू केही पनि जनतालाई उपलब्धि दिँदैन यो बजेटले। यसलाई स्पष्ट रूपमा जनताले बुझ्ने गरी भन्दाखेरि जनताबाट उठेको कर जति तलब र भत्तामा सिद्धिनेछ, अनि ब्याज तिर्नैका निम्ति र साउ तिर्नैका निम्ति ऋण ल्याइनेछ वित्तीय व्यवस्थापनमा भएको 3 खरब 67 अरबमा, र त्योभन्दा पनि बढी ऋण उठ्यो भने मात्रै जनताले पाउने हो। त्यसकारण जनताका नाममा, विकास निर्माणका नाममा तपाईँ हामीले मागेका हाम्रा टोल छिमेकका समस्याहरू हल गर्नका निम्ति हामीले आफ्नो स्थानीय निकायदेखि यो ठाउँमा यो कामको लागि बजेट चाहियो भनेका खर्च शीर्षकका लागि पैसा थप बढी पैसा पाइयो, ऋण उठाएर ल्याइयो भने मात्रै त्यो पैसाको लागि खर्च गर्ने पैसा भेटिन्छ। वित्तीय व्यवस्थापन र साधारण खर्च त्यो अपरिहार्य पहिल्यै सिद्धिन्छ। अब रह्यो 3 खरब 61 अरब रुपियाँ पैसा त्यो छुट्टाको मध्ये अब यसको छराई छ, हेर्नुहोस् है, छरेर बाँडिएको छ। त्यो छरेर बाँडिया हुनाले यसले इम्प्लिमेन्ट गर्न जाँदाखेरि त्यो प्रोग्राम लन्चिङ गर्नलाई त्यसका कागजी डकुमेन्टेसनहरू तयार गर्नका निम्ति मात्रै खर्च हुन्छ, न कि भौतिक पूर्वाधार गर्नलाई त्यो खर्चहरू हुन्छ। जस्तो 10 करोड रुपियाँ पैसा राखेर छोरी होइन समृद्धि अभियान कि के भन्ने त्यो छ, त्यो 10 करोडले के गर्छ, छोरीले भेट्दैन। जबकि 25 अरब रुपियाँ पैसा त छोरी चेलीलाई टिको लाएर दिँदा मात्रै 50 लाख परिवारले, 75 लाख परिवार नेपालमा छन्, 50 लाख परिवारले मात्र महिना त्यो दसैँका दिन टिको लाएर दिने दक्षिणा 5,000 मात्र छुट्यायो भने त्यो पैसा 25 अरब रुपियाँ पैसा लाग्छ भने त्यो 10 करोड रुपियाँ पैसाले के गर्ने होइन? जस्तो युवा स्वरोजगार कार्यक्रम भनेर 3 अरब रुपियाँ छुट्याइयो, त्यो सबै ठाउँमा लिएर गयो, कति लाखलाई रे 2 लाख जनतालाई दिन भनेर एकजनाको भागमा 15,000 आउँछ। अर्थात् 15,000ले त युवा त रोकिनेवाला छैन विदेश जानबाट, वर्षको 15,000 होइन, अर्थात् महिना वर्षको 15,000 न हो, 100 दिन काम गर्ने 15,000ले 100 दिन कसले काम गर्ने?
वर्षको 15,000।
1,000 रुपियाँ त ज्याला छ, 15 दिनलाई नै हुँदैन। यी वाहियात कुराहरू भएको हुनाले त्यो करप्सन योग्य त्यो पैसा छ। हेर्नुहोस् है, यस्ता शीर्षकहरू जति 1 अरब 2 अरब छुट्याएको छ, जस्तो जनता आवास कार्यक्रम भनेर भनिएको छ, त्यसमा 80 करोड रुपियाँ पैसा विनियोजन गरिएको छ। भनिएको छ के भनेदेखि फुस्का छानाहरूलाई हटाएर टिनका छानाहरू लगाउने, पहिरोमा भएका बस्तीहरूलाई, भिरमा भएका बस्तीहरूलाई र खोलाका नदीका किनारमा भएका बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नका लागि भनेर भनिन्छ। अब त्यो काम भनेको कार्यक्रम सुन्दाखेरि राम्रो भयो, अनि 80 करोड रुपियाँ पैसा भनेको त कतिवटा छाप्रा छन् हाम्रो त्यो वडै पछि भनेर प्रत्येक वडामा एकजना मान्छेलाई लगत मात्रै उठा भनेर पठाइयो भनेदेखि पनि त्यो लगत उठाउने मान्छेलाई एक महिना बराबरको तलब मात्रै दिएर त्यसलाई काममा पठाइयो, ट्रेडिङ प्लस काममा त्यसमा मात्रै पठाइयो भने पनि त्यो पैसाले पुग्दैन। हाम्रो गाउँमा यतिवटा फुस्का छानाहरूलाई फेर्न पर्ने छ भन्ने रिपोर्ट ल्याउँदाखेरि त्यो व्यक्तिले तलब खाइदिए पछाडि त्यो बजेट सिद्धियो।
सिद्धि हो।
फुस्को छाना कसरी फेर्ने? त्यसकारण यो करप्टेड योग्य पैसा छ।
त्यो बजेट ठिक छैन त्यसो भए।
बजेट कर्मकाण्डीय रूपमा छैन र तलब खानेहरूका लागि र यिनलाई गाडी चढ्नका लागि मात्रै त्यो बजेट ठिक छ, जनताको लागि यो बजेट ठिक छैन। समग्रमा भन्नुपर्दा 3 खरब 21 अरब मध्येको अर्धवार्षिक समीक्षामा घट्ने पैसा, अनि फ्रिज खातामा जाने पैसा र तपाईँको टेन्डर हुँदा बिलो हुने पैसा र त्यसमा हुने चुहावट कटाए पछाडि जम्मा 51 देखि 53% पैसा मात्र पब्लिककोमा खर्च हुन्छ। 3 खरब 20 अरबको त्यति पैसा भनेको मोटामोटी 1 खरब 65 अरबदेखि लिएर गएर 1 खरब 70 अरब रुपियाँ पैसा चाहिँ काममा जान्छ। त्यति पैसाले पनि हरेक वडामा केही न केही काम भइरहेको देखिन्छ। भनेपछि हामी 18 खरबको बजेट लिएर आउँदै गर्दाखेरि जम्मा 1.5 खरब रुपियाँ पैसा मात्रै पुँजी बजारमा निर्माण हुनलाई लिएर जाने पैसा भयो र अर्को करप्सन योग्य पैसा भयो। करप्सन योग्य पुँजीले के गर्छ भनेदेखि इन्फ्लेक्सन बढाउँछ, होइन? घुस खाएको पैसा त खर्च गर्दैन, डर छैन मान्छेलाई, होइन?
छैन।
तपाईँलाई मलाई घुस खाएको पैसा भेटाएको पैसा भनेदेखि ठमेलमा गएर 400 रुपियाँ पर्ने बियरलाई 1400 रुपियाँ पैसा तिरेर नाचेर नाचगान गरेको ठाउँमा बिल तिर्नलाई गाह्रो भएन, होइन? आफूले पसिनाले कमाएको होइन। अनि त्यसले के गर्ने भयो, 400को चिजलाई 1400 बनाउने भयो, हो।
हो।
त्यसले गर्दाखेरि घडेरी किन्न जाने बेला तपाईँलाई बानेश्वरै मन परेको छ, बानेश्वरको घडेरी छ, तपाईँ आनामा 3-4 लाख रुपियाँ पैसा मुख हेर्नुहुन्न। घुस खाएको पैसा त हो 4 लाख होइन, 4 आनामा 16 लाख बढी जाने भयो। 3 करोडको जग्गा गर्दाखेरि 16 लाखका निम्ति कहाँबाट अब 3 किलोमिटर 4 किलोमिटर पर गइराख्ने, यही किनिदिन्छु भन्नुहुन्छ। तपाईँले एक्स्ट्रा 4 लाख रुपियाँ पैसा हालिदिनु भयो कसैले मागेकोमा। अब छेउको जग्गाको पनि भाउ बढ्छ, फलान ठाउँको मेरो छेउकै जग्गा अहिले आनाको 76 लाखमा कारोबार भयो भने पछाडि अर्कोले मेरो 78 आए मात्रै बेच्छु भनिदिन्छ, 68को जग्गा। इन्फ्लेक्सन गराउँछ, करप्टेड पुँजीले बजार इन्फ्लेक्सन गराउँछ। घुस खानेहरूलाई बाँच्न सहज हुन्छ, कमाइ नहुने र दुःख गरेर कमाउने मान्छेहरू अप्ठ्यारोमा पर्छ, किनभने मूल्य बजारको हाई हुन्छ, उसले इफोर्ट गर्न सक्दैन, हो।
जस्तो अहिलेको
त्यसले गर्दाखेरि यो बजेट खराब छ त्यो।
नेकपा एमाले असन्तुष्टि जनाएको चाहिँ खास के कुरामा हो?
अनि सुन्नुहोस्, त्यो त वाहियात हो, त्यो कर्मकाण्ड हो, छोडिदिनुहोस्। काङ्ग्रेसले गाली गरेको, उसले गाली गरेको, स्वर्णिम वागले यदि विपक्षमा थिए भनेदेखि योभन्दा निकम्मा बजेट कुनै पनि हुने थिएन भनेर उनले भन्ने थिए।
ए
हिजो नेपाली काङ्ग्रेसका प्रकाश शरण महतले लिएर आएको बजेटमा एक महिनासम्म सत्तापक्ष र विपक्ष दुवैले हरेक पेजै पछिको त्रुटिहरू देखाएको हो, तर हुबहु त्यही बजेट अहिलेसम्म कार्यान्वयनमा छ। भने पछाडि त्यहाँ बानेश्वरमा ती डाकाहरूले आफूलाई तलब पचाउनका निम्ति जिब्रो पड्काएर भत्ता फड्काउनका निम्ति, भत्ता पकाउन जिब्रो फड्काउन आएका मान्छेहरूको तिनका बोलीको वास्ता गर्नु जरुरी छैन। बोले के नबोले के त्यो संशोधन हुनेवाला पनि छैन। त्यसकारण बजेट संशोधन नहुने भए पछाडि त्यो बोल्नुको तुक छैन। त्यो आफ्नो यिनीहरूले आज के बोलो भनेर बेलुका टेलिभिजनमा आइन्छ भनेर जसरी म बोलेको छु, मिडियामा आउँछु भनेर त्यसै गरी बोल्या मात्र हो। त्यसले कुनै पनि उपलब्धि ल्याउँदैन,
त्यसले कुनै पनि उपलब्धि ल्याउँदैन।
केही ल्याउँदैन, केही पनि गर्दैन। त्यो बोल्नुको औचित्य पनि छैन। फोकटलाल त दिनको 10 लाख रुपियाँ पैसाको फोकट खर्च मात्रै हो त्यो। त्यो बजेटमाथिको, विनियोजित बजेटमाथिको छलफल गराउनु औचित्य नै छैन, गराउनु पर्दै पर्दैन। जसको छलफलबाट नयाँ कुराहरू केही आउँदैन र आगे साल आउने बजेटमा पनि ती कुराहरू सुधारिँदैन भने त्यो बोलीको औचित्य के? त्यसकारण यो बजेट ठिक छैन। हेर्नुहोस् है, कारण बुझ्नुभयो नि, जम्मा 1.5 खरब जनता कहाँ आउँछ, छरिएका कुराहरूलाई यिनीहरूले आफूलाई खाना मात्रै प्रयोग हुन्छ। हुनुपर्ने चाहिँ के थियो त? अब विरोध मात्रै गरेर हुँदैन। त्यहाँ विरोध गर्नेहरूले हुनुपर्ने थियो के भनेर मागे तपाईँलाई थाहा छ?
छैन।
बानेश्वरमा हुनुपर्ने के थियो भनेदेखि हामी कहाँ भएको म्याक्सिमम चुहावट 50% भन्दा बढी राजस्व पब्लिकबाट उठाइएको राजस्व खातामा नपुगेको चुहावट भएको बिचमा रकम जसरी 61% साधारण खर्च छ, त्यसै गरी 61% हेर्नुहोस् है, टोटलको 61% चुहावटमा छ, 39% मात्र राजस्व खातामा आउँछ।
ए
हेर्नुहोस् है, झन्डै 2/3 चाहिँ चुहावट छ। त्यो चुहावट नियन्त्रण गरौँ भनेर यिनीहरूले त्यहाँ बहस गरेनन्, गरेनन्। त्यसकारण यिनीहरूको बोल्नुको औचित्य छैन। राज्यमा तपाईँ हामीले तिरेका करहरूलाई होइन क्यालकुलेसन गरेर जोडेर लिएर जाने र सामाजिक परीक्षण गरेर हेर्ने हो भनेदेखि मिनिमम पनि 20 खरबभन्दा माथि पैसा उठ्नुपर्छ, भन्दा माथि जनताले तिरेको पैसा।
20 खरबभन्दा माथि।
त्यो त म शीर्षक वाइज बताइदिन्छु, जनताले आफैले गुणान गर्दा हुन्छ। हेर्नुहोस् है, त्यो भए पछाडि 20 खरबमा त म आजको डेटमा पनि ठेक्का लिन्छु, आजको डेटमा पनि ठेक्का लिन्छु म। 20 खरब रुपियाँ पैसा म राजस्व सङ्कलन गरिदिन्छु, न दर बढाउँछु न दायरा, करको दायरा पनि बढाउँदिनँ, दर पनि बढाउँदिनँ, हैन।
त्यो सम्भव छ त्यो?
उल्टो करमै अलिकति खर्च जनतालाई सहभागी गराउँदाखेरि त्यहाँबाट अर्को ओभरहेड बरु थप्छु बरु, तर जनतालाई बोझ थपाउँदिनँ र 20 खरबको ग्यारेन्टी लिन्छु। हेर्नुहोस् है। अनि बजेट कस्तो आउनु पर्थ्यो अहिले? कृषिमा सब्सिडी दिनेलाई राम्रो भनियो। कृषिमा सब्सिडी के गरी दिएछ अहिले? गत वर्षतिर दिएको बैङ्कमा भएको प्राइभेट बैङ्कहरूले जनताबाट सङ्कलित रकमहरूलाई कृषिमा लगानी 10% गर्नै पर्ने अनिवार्य सरकारले गराइदिएको छ। त्यो 10% लगानी गर्दाखेरि त्यो 10% पैसाको ब्याज सब्सिडी जुन वित्तीय व्यवस्थापनबाट तिर्नुपर्छ बैङ्कहरूलाई, त्यो पैसा राज्यको साधारण खर्चको के राजस्व खातालाई बोझ हुने गरी ऋण दिएको छ। त्यो दिन पाइँदैन। त्यो पैसा फेरि कसले लिएर गयो?
फाइदा
कि त किसान भनेर चिनिएको बैङ्कबाट पहुँच भएको मान्छेले लिएर गएको छ, उसले उत्पादन गरेको छैन, ऋण कृषिको खाछ।
कि त
अर्को पवन गोल्यान जस्ताले लिएर गएर स्ट्रबेरी नरोपिकन करोडौँ करोड रुपियाँ पैसा चलाइदिएको छ। त्यसमा सब्सिडीको ब्याजको पैसा तपाईँले मैले तिर्या करबाट राजस्व खाताबाट बैङ्कलाई क्षतिपूर्ति दिनुपर्छ भने पछाडि हामी त कति बाहिर गयौँ भने हामीले बरु सार्वजनिक ऋणै उठाएर भने पनि 2 खरब 3 खरब 4 खरब कति हुन्छ त्यो बैङ्कमा राखिदिएर त्यो पैसा फेरि राज्यलाई तिर्नु परेन। 3% ब्याजमा जसले जे लगाउने हो विशेष अनुगमन गरेर उत्पादन आउने गरी त्यो पैसा दिनु पर्थ्यो, न कि सब्सिडी। त्यो बारेमा यो बजेटले बोल्दैन। त्यसो त हामीले सब्सिडीमा पैसा तिरेका छौँ, पोहोर ऋण लिएर गएको मान्छेले पैसा लिएर गएर छोरीको बिहे गरिदिएको छ, न गोलबेडा फलाएको छ न आलु,
भनेको यो बजेटले चाहिँ थप ऋण, देशलाई थप ऋण थप्ने।
बोझ जनतालाई झन् बोझ बढायो, राजस्व खातामा प्रेसर थप्यो, हैन। अर्को वृद्ध भत्ता भनेर पैसा दिएको छ, 1 खरब 16 अरब रुपियाँ पैसा छुटाइएको छ। त्यो वृद्ध भत्ता दिनुपर्छ, तर मलाई वृद्ध भत्ता दिनका लागि मैले अहिले तिर्दै गरेको करबाट केही रकमहरू छुटाइदिएर राखेर म 61 वर्ष पुगे पछाडि त्यही रकमबाट मलाई पेन्सन दिनु पर्यो। मैले सक्षम हुँदाखेरि राज्यले लिइदियोस् र म असक्षम भएका दिन राज्यले मलाई बचाइदियोस्, त्यसरी खर्च गर्नु पर्थ्यो। यहाँ न कि जनताबाट उठाउँदै लिएर जाँदै भत्ता बढाउँदै र भोटका निम्ति पैसा बाँड्दै गरियो, जसका कारणले गर्दाखेरि अहिले 4000 रुपियाँ पैसा दिएको छ, न खान पुग्ने पैसा। 4000 भने 133 रुपियाँ होइन दिनको। आज भोलि एक कप चियाको 35 रुपियाँ लिन्छ, एउटा दुनोटको 20 रुपियाँ लिन्छ, 15 रुपियाँ लिन्छ, 50 रुपियाँ गयो। बिहान बेलुका चिया र दुनोट खायो मात्र भनेदेखि त्यसका लागि पनि नपुग्ने पैसा, अझ अम्बल खाने बानी छ भनेदेखि एकपट्टा चुरोट पनि नआउने पैसा त्यो सरकारले त्यो व्यक्तिलाई दिएर न उसलाई बाँच्नका लागि पुगेको छ, न उसँग भोट हाल्न छोड्छ उसले, केवल भोटको राजनीतिका निम्ति भयो। जस्तो तपाईँ अहिले कति 22-25 वर्ष कतिको हुनुभयो, आजैदेखि तपाईँले खर्च गरेको हरेक दिनको पैसाको 13% भ्याट लागे जस्तो त्यो भ्याटको 13% मध्येबाट 2% पैसा छुट्याएर एउटा पेन्सन कोषमा भनेर हालिदिने हो भनेदेखि योगदानमा आधारित भनेर 60 वर्षको उमेरसम्म 35 वर्ष 2% हरेक दिन खर्च गरेको पैसाको 2% खुत्रुकेमा हाले त बाँकी दिनलाई खान पुग्छ भने राज्य कोषमा हालेर सञ्चय कोषले जस्तो रिइन्भेस्ट गराउने हो भनेदेखि कति ठुलो पुँजी बन्ला त्यो।
हो,
त्यो कुरा यो बजेटले सोचेन। हेर्नुहोस् है, उल्टो राजस्व खातालाई प्रेसर पारेर जनतासँग कर बढी उठाएर भत्तामा पैसा हाल्न पर्ने भयो।
यो बजेट दुर्गामी रूपमा सोचेन बजेटले।
सोचेन, त्यो कुराहरू गलत छ। अर्को तपाईँको सबैभन्दा संवेदनशील कुरो, राज्यले आफूले स्वास्थ्य स्थान, स्वास्थ्य चौकीहरू र राज्यका स्वास्थ्य इन्स्टिट्युटहरू आफैमा मजबुत भएनन्, त्यहाँ भद्रगोल भयो। त्यो व्यवस्थापन गर्न पैसा चाहिन्थ्यो, त्यो पैसाका लागि खरबौँ रुपियाँ पैसा स्वास्थ्यमा फेरि बजेट छुट्याइएको छ, झन्डै 2 खरब। त्यत्रो बजेट दिएर पब्लिकको हेल्थमा त्यसले सहयोग पुगेको छैन र पब्लिक बाध्य छ प्राइभेटमा गएर उपचार गर्न। प्राइभेट कम्पनीमा, ल सुन्नुहोस् है, ग्रान्डीको नाम लिन्छु म, विनोद चौधरीको नर्विकको नाम लिन्छु म, दुर्गा प्रसाईको बिएनसीको नाम लिन्छु म, सुनिल शर्माको काठमाडौँ मेडिकल कलेजको अथवा नोबेल कलेजको म नाम लिन्छु। यी प्राइभेट छन्, यी प्राइभेट हस्पिटलहरूको मेडिसिटी लगायतका यिनीहरूले राज्यको बैङ्कबाट, यी हामीहरूका प्राइभेट बैङ्कहरूबाट अरबौँ अरबौँ रुपियाँ लिएर गएर यी हस्पिटलहरू सञ्चालित छन्। यिनीहरूले 10 देखि 12% 15% ब्याज तिर्छन्। अब भन्नुहोस् है, यो ब्याज के भयो? एक, जनताले उत्पादनमा लगाउने पैसा लिएर गएर त्यो हस्पिटलमा खर्च भयो। दोस्रो, त्यो हस्पिटलले बैङ्कलाई बजार रेट अनुसारको ब्याज तिर्नुपर्ने भयो,
हो,
होइन? अब हेर्नुहोस् है, 5 अरब रुपियाँ पैसा सुनिल शर्माको 5 अरब रुपियाँ पैसा नोबेल र केएमसीसँग बैङ्कको ऋण छ भने उनले 10 अरब रुपियाँ भनेका छन्, अझै मसँग ऋण 10 अरब रुपियाँ पैसा छ भनेका छन्। 5 अरब मात्रै ऋण भयो भनेदेखि उनले 12%ले ब्याज तिर्यो भने मासिक 60, वार्षिक 60 करोड रुपियाँ पैसा ब्याज तिर्नुपर्छ।
पर्छ हो।
वार्षिक 60 करोड रुपियाँ पैसा जम्मा गर्नलाई महिनामा 5 करोड रुपियाँ पैसा चाहिन्छ। 12वटा महिना हुन्छन्। महिनाको 5 करोड रुपियाँ पैसा ब्याज तिर्दा 5 करोड ब्याज तिर्नलाई एक दिनमा 16 लाख रुपियाँ पैसा चाहिँ ब्याज तिर्नलाई कमाउनु पर्छ।
एक दिनमा 16 लाख
16 लाख रुपियाँ। अब त्यो 16 लाख कसले तिर्छ, तिर्नु पर्यो?
तिनै गरिब जनताले तिर्नु पर्यो,
त्यही स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीले तिर्नु पर्यो, त्यही हस्पिटलमा उपचार गर्ने बिरामीले तिर्नु पर्यो।
बिरामी तिर्नु
अब यो पैसा बिरामीले तिरेर अन्य करहरूसहित जोडिएर गएर कहाँ जाने भयो? प्राइभेट बैङ्कको पैसा तिर्ने ठाउँमा। त्यो बोझ प्रेसर कसलाई पर्यो? मर्छु कि बाँच्छु ठेगान नभएर बारी बेचेर नोट बहलीमा हालेर बिएनसीभित्र के नेपाल मेडिकल काठमाडौँ मेडिकल कलेज वा नोबेल मेडिकल कलेजभित्र या बिएनसीभित्र र या नर्विकभित्र या मेडिसिटीभित्र र या ग्रान्डीभित्र सुतेको बिरामीले तिर्नुपर्छ। हो, यदि यो सरकारले सार्वजनिक ऋण उठाएर विदेशबाट पैसा लिएर आएर यी प्राइभेट हस्पिटलको यो लोन 3% ब्याजमा दिएको भए 15 करोड हुन्थ्यो, महिनाको 1.25 करोडमा आउँथ्यो, 1 करोड रुपियाँ पैसा भने चाहिँ दिनको 3 लाख पर्थ्यो। अर्थात् 16 लाखबाट 13 लाख रुपियाँ पैसा चाहिँ जनताले तिर्नु पर्दैन थियो। एक दिनमा 13 लाख रुपियाँ पैसा जनताले कम तिरे पुग्थ्यो भने त्यो गरिसके पछाडि एक राजस्व खाताबाट दिएको पैसाबाट यी हस्पिटलहरूले आफैले दैनिक 14 लाख रुपियाँ पैसा कम खर्च उठे पनि पुग्थ्यो। यिनीहरूले बिरामीसँग लिने पैसाको बिल गर्थ्यो एमाउन्ट हो भनेदेखि बिरामीलाई त्यहाँ फाइदा हुन्थ्यो भने प्लस बजेटबाट त्यो पैसा गए पछाडि स्वास्थ्यमा गएको लगानी गएको हुनाले सुन त्यो पैसाहरूमा अहिले यो बैङ्कहरूले लिँदै ऋण छ नि त यिनीहरूको, यी मैले नाम लिएका हस्पिटलहरूले लिदिएको नामको 1 खरब रुपियाँ पैसा चाहिँ हामीहरूको उत्पादित क्षेत्रमा जान्थ्यो, जुत्ता बनाउने कम्पनीमा जान्थ्यो, प्लास्टिक बनाउने कम्पनी प्लास्टिकको सामानहरू उत्पादन गर्नेमा जान्थ्यो, फाइनहरूको रिकन्स्ट्रक्सन गर्ने ठाउँमा जान्थ्यो, टेलिभिजनहरूको एसेम्ब्लिङ गर्ने कम्पनीमा जान्थ्यो अथवा किसानहरूको उत्पादनमा जान्थ्यो र लिक्विडिटी बैङ्कमा पर्याप्त हुन्थ्यो।
हो। अहिलेको बजेट टोटल्ली फेल हो त्यसो भए।
बैङ्कबाट मार्केट रेट अनुसार फेरि ब्याजदर घट्थ्यो। बैङ्कमा बढी पैसा भए पछाडि त ब्याजदर घट्छ हैन, यसरी ब्याजदर घट्थ्यो। ब्याजदर कम भए पछाडि तिर्न सक्ने क्षमता भए पछाडि मान्छेले ऋण लिएर पनि काम गर्ने थियो, अनि त्यसबाट रोजगारी सिर्जना हुने थियो, त्यसबाट कर सिर्जना हुने थियो, त्यसबाट जनताको ह्याप्पिनेसको प्रत्युत्तर आउने थियो। भने यी कुराहरूमा यो सब सरकारले यो त बजेटले बोलेको होइन, त्यतापट्टिको बारेमा सोचेको नि छैन र त्यतापट्टिको पार्ट देखेको पनि छैन। याद गरेको छ सरकारले यसलाई। यो सार्वजनिक ऋणबाट लिएर गए पछाडि त्यही पैसा उनीहरूले तिर्दिन्थे। राजस्व खातामा सार्वजनिक ऋणमा सरकारलाई पब्लिकलाई बोझ पर्दैन थियो नि, बोझ कसलाई हुन्थ्यो? जसले ऋण लगाएको थियो उसले तिर्न पर्थ्यो, उसैलाई हुन्थ्यो। बिएनसीको ऋण सहितको उसमा पैसा भइदिया भए आज विनोद चौधरीले लिया पैसा, दुर्गा प्रसाईले लिया पैसा, सुनिल शर्माले लिया पैसा, होइन, उपेन्द्र महतोले लिया पैसा, होइन, यी पैसाहरू चाहिँ उठाएर सार्वजनिक ऋण तिरिन्थ्यो भने सर्वसाधारण जनताको थाप्लामा ऋण थपिँदैन थियो हो भने यी कुराहरू यो बजेटले र यो अहिलेसम्मका अर्थमन्त्री र सचिवले यसमा सोचेकै छैनन्। त्यसकारण यो बजेट पूर्ण कर्मकाण्डीय छ र यसको औचित्य छैन। र आज पनि भन्छु म सरकारमा भएका र आम जनतालाई 20 खरब रुपियाँ पैसा जनताले तिरेको राजस्व छ। 20 खरबसँग घरबाट टिफिन लिएर आएर मलाई तलब चाहिँदैन, एक साल काम गर्न देऊ, म 20 खरब उठाइदिन्छु। 18 खरब 61 अरबको बजेटको छ, 1 खरब 39 अरब रुपियाँ पैसा नेट बचत निकालिदिन्छु, मिनिमम त्यति निकालिदिन्छु। यो दावाका साथ बोलेको छु। मिडियामा अगाडि बसेर पूर्ण रूपले होस हवासमा वर्षमान पुन भन्नेले, वर्ष अनुमान पुन भनौँ अहिलेलाई, वर्ष अनुमान पुनले लिएर आएको बजेटमाथि मैले यी कुराहरू राखेर छलफल गरेको छु। मसँग जनतालाई सहभागी गराउने बित्तिकै यो पैसा चुहावट रोक्ने बित्तिकै मैले लक्ष्य हासिल पूर्ण रूपले गर्न सक्छु भन्ने कन्फिडेन्टका साथ पूर्ण रूपमा होस हवासमा भनेको छु।
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ यो विषयमा?
प्रधानमन्त्रीले यही सुने हुन्छ हैन, मलाई पदीय दायित्व कयो गर्नुपर्ने, भनेअनुसार काम गर्ने अथोरिटी अधिकार चाहिँ चाहियो। अधिकार नभइकन यो जुटाउन सकिँदैन, त्यसको लागि अथोरिटी कसरी दिने त्यो आफूले विचार गर। म 20 खरबमा ठेक्का लिन्छु, पुगेन भने जेल जान तयार, फेरि म जेल जान कति वर्ष राख्ने मलाई? अनर्गल बोले बापत, जनतालाई भड्काए बापत, नचाहिँदो मिडियामा आएर बोले बापत कुन दफा लगाएर मलाई जेल हाल्न मिल्छ त्यही दफाबाट लगाइदेऊ, म सहस्त्र स्वीकार गरेर नमस्कार गरेर जेल गएर बस्न तयार। 20बाट 1 रुपियाँ मात्रै घटे नि, बढी उठे पछाडि अनि म विचार गरौँ ल।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।